यो चाहिँ हिजो हामीले लिएको कपहरू, अहिले प्लेटहरू खोलेर हेरौँ है साथीहरू कस्तो रहेछ। कम्ती महँगो परेन है यो त, कति 400 रुपियाँ गोटा है, कति 450 कति अरे
हो नि, 200 कतिको जोडेको छ।
हो। थुक्पा खाने पेलाले चाहिँ अलिक सानो भयो कि क्या हो, यस्तो राम्रो डिजाइनको छ क्या।
ठिकै होला।
मलाई चाहिँ यो बुट्टा मन परेको यसको। यो बङ्गलादेशबाट आयातित भएको अरे, कम्ती महँगो लिएन अरे मलाई।
यो मेड इन तपाईँहरूलाई कमेन्ट गर्नुहोला साथीहरू।
यो राम्रो छ टक्कसँगले, यसमा चाहिँ विस्की हालेर सट्ट खाने कि।
यो चाहिँ मलाई धेरै
यो चाहिँ अलिक सानो हो नि त
त्यो चाहिँ रम खाने
होइन, किन्छ क्या। अब यो चाहिँ जबरजस्ती उकाउनु भयो भनेदेखि चाहिँ यहाँ मुनि गम रहन्छ, अनि त्यसमै कालो रहन्छ क्या, पछि मैलाहरू धुलोहरू टाँसिन्छ र कप फोहोर देखिन्छ। अब यो चाहिँ ठ्याक्कै म यहाँ पानी खनाइदिन्छु।
मसिनो पनि छ।
डबल डबल राख्ने,
अब सिङ्गल त आउँदैन नि।
सुक्दैन नि त त्यसरी त।
र चारो खाने अगाडि कम्ती।
यसरी कसरी पो यसरी झुन्डाउनु, खास त यसरी चाहिँ झुन्डाउनु पर्थ्यो नि।
यसरी चाहिँ हो, होइन नि, हो त्यसरी हो नि, होइन।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई आजको यो बिहानीको सुप्रभात सँगसँगै हाम्रो भिडियोमा स्वागत अर्पण गर्न चाहन्छु। आशा छ भिडियोलाई अन्तसम्म हेरेर मनोरञ्जन लिनुहुनेछ। भिडियो हेरिसकिसके पछाडि तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट मार्फत हामीलाई सुझावको रूपमा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेको भिडियो अगाडि बढाउन चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ दिन भन्दै यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। हजुरहरू सम्पूर्ण जो जो हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूको सम्पूर्ण परिवारलाई पनि हाम्रो तर्फबाट सेवा सबैलाई नमस्ते अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज छ भने हिजो हामी बिर्तामोडतिर गएको थियौँ अनि त्यहाँबाट हामीले केही सामानहरू लिएका छौँ, थोरै केही गमलाहरू, केही घरभित्रको सामानहरू, त्यो कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ अनि त्यसलाई हामी सम्बन्धित ठाउँमा राख्नेछौँ। अनि मलाई मन परेको चराहरू थियो, अस्ति नै मैले किन्न नसकेको, अनि त्यो चाहिँ मैले हेरिरहेको थिएँ। मैले सबै कुरा चराहरू किनेर त्यसको केज किनेर रेडी बनाइसकेर पनि त्यो पैसा तिर्ने बेला चाहिँ मसँग क्यास थिएन। अनि क्युआर गर्न खोज्दाखेरि चाहिँ त्यो ब्याङ्किङ खै कोही कोही बेला समस्या हुँदो रहेछ, क्युआर भएन मैले छोडिराखेको। अनि हिजो गएर लिएर आएको। तर के भयो भने मैले रोजेको चराहरू जति चाहिँ सेल भइगएछ क्या। अनि र पनि मैले 3वटा चराहरू चाहिँ लिएर आएको छु। मलाई साह्रै मनपर्छ चराचुरुङ्गीहरू। हुन त केजमा राख्नु राम्रो चाहिँ होइन, अर्कालाई थुनेर राख्नु त्यो राम्रो काम होइन, तर पनि अब त्यहाँ पनि केजमै थियो अनि म यसलाई राम्रोसँगले राख्छु, स्याहार्छु। अब पछि गएर कहिले हुन्छ, कहिलेसम्म म पाल्छु, त्यस पछाडि त यसलाई खुल्ला गरेर छोडी नै दिने हो। यो खानाको लागि पालिएको होइन, यसलाई मार्नको लागि पनि पालिएको होइन। त्यो भएको कारणले गर्दा मलाई मन परेर साह्रै मन पऱ्यो अनि त्यही भएर मैले लिएको छु होइन। यसलाई अन्यथा नसम्झिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हुन त सिधा साह्रै हुनु हुँदैन, सुन्दर साह्रै हुनु हुँदैन भन्छ होइन। संसारमा सुन्दर चिजहरू धेरै लुटिएका छन् अनि त्यस्तै गरेर चाहिँ सुन्दर चिजहरू नै रहेछन् जो चाहिँ पिँजडाभित्र बस्नु पर्दो रहेछ। दुःख पनि लाग्छ सम्झिँदाखेरि। कुनै समय म केही मेरो इच्छा परिपूर्ति भइसके पछाडि म चराहरूलाई पक्कै पनि खुल्ला गरिदिन्छु। अनि अर्को कुरा त साह्रै अब सोझो पनि हुनु हुँदैन भन्छ होइन। बारीमा गएर हेर्ने हो भने, जङ्गलमा गएर हेर्ने हो भने सिधा रुखहरू काटिएका हुन्छन्, बाङ्गा रुखहरू मात्रै जङ्गलमा रहेका हुन्छन्। त्यो भएर संसारमा बाँच्नु पर्दाखेरि केही कडा चाहिँ हुनैपर्छ जस्तो मलाई लाग्छ। सुन्दर हुनु, सोझो हुनु पनि गाह्रो चाहिँ गाह्रो छ, तैपनि अब सुन्दर हुनु नै आफूलाई मनपर्छ होइन। मान्छे आफूले आफूलाई बन्धनमा बाँध्न खोज्छ नि त। जस्तै प्रकृतिले मान्छेलाई मार्दैन भन्छ, भूकम्पले मान्छेलाई मार्दैन, मान्छेको संरचनाले हो आफू मर्ने भनेको होइन। 110 तले घर किन बनाउनु परेर? संसार पृथ्वी त आफ्नै सुरमा हल्लिरहन्छन् नि, पृथ्वी कहिले पनि स्थिर छैन। अहिले पनि त पृथ्वी आफ्नै सुरमा अगाडि बढिरहेको छ। कुनै बेला पृथ्वी नचाहिँदो ढङ्गले हल्लिन्छ, त्यस बेला झुपडीमा बस्ने गरिबहरू कहिले पनि मर्दैनन्। मर्ने तिनै धनीहरू हुन् जस गगनचुम्बी महल बनाएर बसेका हुन्छन्। त्यसैले मान्छे आफ्नो इच्छाले मर्छन्, होइन। मान्छे आफू इच्छाले चाहिँ, आफ्नो इच्छाले, जस्तै म सुन्दर हुन चाहन्छु, मैले अघि नै भनिहालेँ सुन्दर चिजहरू नै हुन् बन्धनमा बाँधिने भनेका होइन। त्यस कारणले गर्दा मैले भन्न खोजेको हजुरले बुझ्दै हुनुहुन्छ होला। चराहरू पनि सुन्दर थिए, त्यसैले बिचराहरू यिनीहरू केजमा छन्, तर निश्चित समय अवधि पछाडि म यिनीहरूलाई छोडिदिनेछु। मलाई मन परेर मैले लिएको मात्रै हो, यसलाई अनकै नसम्झिदिनु होला। म हजुरहरूलाई देखाउनेछु र पछि भने हामी भिडियोलाई अगाडि बढाउँछौँ। ल त अहिलेलाई भने भिडियो हेर्दै गर्नु होला है त। घाम मेरो आँखामा पऱ्यो, म उता फर्केर बोलिरहेको थिएँ। मेरो फुलहरू पुरा फुलिरहेको छ। बिहानै छ, हामीले चाहिँ बिहानै उठेर यो पुरा शीतहरू थियो होइन, अझै पनि यो पाटा त शीतै होला, पुरा शीत परेको छ। अघि बिहान त यति धेरै शीत थियो, त्यही शीतमा मैले फुललाई पानीहरू हालिसकेँ। अब यो एक दुईवटा फेडअप भएको फुलहरू टिप्नु छ। यहाँ दिपाले फुल गोड्दै रहेछ, यसले अघि पानी हालिसकेको। यो हात लगाइरहनुपर्छ क्या फुललाई यसरी, चरा के अरे उम्रनै दिने।
चराकै उयो भइरहेको छ तपाईँलाई।
मलाई चराको ध्यान छ नि त। गोड्दै रहेछ दिपाले फुल,
कति हिजो जस्तो मैले सबै फ्यालिदिएको त फेरि पलाएको छ।
गोडिरहनुपर्छ क्या, यस्तोहरू उखालिदिइरहनुपर्छ, यस्तो झ्यापझ्याप आउँछ क्या यिनीहरू। गोडिरह्यो भनेदेखि चाहिँ, नत्र फुललाई चाहिँ स्याहार गरेन भने त माटो पनि कुनै कुनैलाई थप्ने बेला भएको छ अलिअलि नै है।
कति छिटो पर्छ। जाउँ ल उताको गरिहाल्नु अहिले हेर्नु।
ल अब हामी हिजो लिएको सामान चाहिँ हामी थन्काउँछौँ, पुस्छौँ। अनि एउटा गमला पनि ल्याएको छु भित्र फुल राख्नको लागि। एउटा मैले सामान्य फुल भित्र किचनमा राखेको छु, त्यो त भित्र राख्ने फुल चाहिँ होइन अवश्य पनि, तर पनि मैले राखेको छु।
आएपछि चाहिँ उनीहरू आइहाल्छ।
त्यसलाई भित्र बाहिर भित्र बाहिर गर्दै
ए यो ए झन्डै राखिदिउँ भनेपछि मैले बिर्सेछु नि।
होइन नि, त्यो त भित्रको।
यता छ
ल अब हामी चाहिँ फुल राख्छौँ पहिला। मैले अघि बिहान सबैलाई पानी हालिसकेको, यहाँ पानी म यतातिर हाल्छु नि त, यहाँनिर यहाँ फेदमा हाल्छु क्या म, पानी माथि हाल्दिनँ। माथि कोही कोही बेला हाल्छु, हप्तामा एकचोटि। त्यहाँबाट हाल्दाखेरि चाहिँ मल बगेर आउँछ र चाहिँ यो फोहोर हुन्छ कि फेद, त्यही भएर माथि हाल्छु।
बहिनी चरा हेर्न आइसक्यो भनेपछि झरा
पहिला त्यहाँ भित्रको त्यो पहिला उयो ल्याउ ल्याउ बिस्कुन बाहिर ल्याउ ल्याउ,
झरा
बिस्कुन सुकाउनु बिर्सेछु
बहिनी चरा हेर्न आइसक्यो भनेपछि झरा के को झरा?
को। यहाँ खोर्सानी हेर्नुहोस् है साथीहरू हाम्रो, यो मैले दिदीकोबाट लिएको।
दिदीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु है। हामी यत्रो खोर्सानी पठाइदिनु भएको छ हामीलाई।
कहाँनिर खोर्सानी खै हेरौँ त, यहाँ यता ल्याउ त, यत्रो यत्रो छ नि।
यो खोर्सानी चाहिँ एक साल पुग्छ होला।
खोर्सानी कस्तो छ, मै खाउँ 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 लाग्छ, तर मैले खोर्सानी खानु छोडेको छु है अहिले, मलाई धेरै असर गर्यो त्यस कारणले गर्दा।
हाम्रो सिस्टर र अहिले पठाइदिनु भएको खोर्सानी।
ल राखिदियो माथि, अरू पनि छ खोर्सानी लिएर आऊ ल, अलि माथि
आयो
बिस्तारै गर ला, झऱ्यो झऱ्यो झऱ्यो, एउटा दुईवटा झऱ्यो, अर्को पनि छ उतापट्टि। अँ ल अरू दुईवटा पनि छ लिएर आऊ त, अरू चाहिँ कम्ती कम्ती छ।
बहिनी
अँ त्यो अझ सुकेको छैन नि हौ राम्रो, कस्तो मजाले फुल यार यो फुलहरू त, आमा गुराँसको फुल जत्रो जत्रो छ यार, थुङ्गा पनि यो वाइटबाट, यो पनि राम्रो छ नि पिङ्क, त्यस पछाडि यो पिङ्क होइन, यसलाई त के ब्रिन्जल कलर भन्छ हो, त्यो आएको छ त मुनाहरू।
यो भन्नु ए यो
यसको 3-4 पट बनाउनुपर्छ कि अब। यहाँनिर दिएछ है यसले, यो मुनसाइनले यस्तो मजाको छ यो फ्यान्टास्टिक फ्लावर। अब यो टिप्नुपर्छ होला यिनीहरू, यहाँ है फेड अफ भएको मैले हजुर
भित्र त यो त ठिक्कको थिएछ हौ मदन सर, यो त ठिक्कको रहेछ भित्र राख्नलाई।
सानो त्यो राख्ने,
अँ भित्रको अलिक धेरै ठुलो छ, यो राखौँ न।
त्यो निकाल नि त ठुलोलाई, त्यो त त्यो ठुलोलाई राख्नु छैन नि त फेरि ठाउँ यता हेर्नु
यही त भइगयो नि, ठिक्कको हुने रहेछ हौ।
आँट्दैन, होस् छोडिदियो,
यो राखौँ न, त्यो चाहिँ सुहाउँछ नि त भित्र हल्लिँदैन।
त्यो भित्रको चाहिँ बाहिर निकालौँ न त ल,
घाममा राखिदिउँ एकछिन। यो
यता पर बाहिर। पट पनि धुनुपर्ने रहेछ क्या, पानी पनि हाल्नुपर्छ, अघि बिहानै हालेको मैले त्यसलाई पानी।
पानी त छ,
ल त्यो चाहिँ त्यसो भए बाहिर राखिदिउँ न त ल, साह्रै ठुलो भयो अरे नि त यो चाहिँ, मैले चाहिँ ठुलै राख्नु खोजेको नि। त्यो एकछिन भित्र बाहिर गरिराख्नुपर्छ है तर घामलाई, ए के अरे फुललाई भित्र बाहिर के बोल्छु रहेछ म।
साह्रो पऱ्यो घामलाई।
यो भयो, त्यो पट चाहिँ ल्याउँ त हिजोको, हिजो हामीले ल्याएको सामानहरू पनि बेलुका भएर नथन्काएर हामी ग्रिन टी किनेको बाटोमा होइन, यो पठाइदिनु छ एउटा चाहिँ गिफ्ट, एउटा चाहिँ हामी नै खाने। अनि यो चाहिँ पटको बेस, अनि पट चाहिँ झिका त कत्रो छ। यो चाहिँ हिजो हामीले लिएको कपहरू, अहिले प्लेटहरू खोलेर हेरौँ ल है साथीहरू कस्तो रहेछ। कम्ती महँगो परेन है यो त, कति 400 रुपियाँ गोटा कि कति 450 कति अरे
होइन, 200 कतिको जोडेको छ गोटाको।
हो र? यो चाहिँ 335 रुपियाँको पट। यो पछि हेरेर साथीहरू सोध्नुहुन्छ नि त, यो पुस्नु पर्ने रहेछ तर भित्र चाहिँ है के पर्दैन, भित्र त के पुस्नु र, बाहिर चाहिँ अलिक पुस्नु पर्ने रहेछ।
भित्र त नपर्ला।
ल यो भयो पट, हामी राख्छौँ यहाँ माथि बेसमा।
यो पट पो महँगो पऱ्यो त।
यो पट महँगो पऱ्यो। यो एउटा यो के बस्छ यसमा, यो झिक झिक यो चाहिँ एउटा हाम्रो सेटिङ
यो त यो त सिटिङ रुमलाई अस्तिको जस्तो उयो भयो नि त नि। अस्ति नै हामीले यसको त प्राइस यहीँ छ है।
750। खोल, यो पनि राखिदिउँ भित्र।
अहिले सफा गरेर राख्नु, भित्र सफा गर्नु पर्ने।
अरू के छ यहाँनिर? कपहरू झिक त यहाँ साथीहरूलाई देखाइदिउँ न कपहरू। यो चाहिँ प्लेट स्ट्यान्ड अरे, प्लेट ल्याएनौँ नि हिजो हामीले।
हामी चाहिँ खालि यस्तो किन्छौँ र त प्लेट चाहिँ हेरेछु मात्रै ल्याइदो रहेछु।
ए प्लेट त साँच्चै त्यो सानो खालको प्लेट चाहिँ यहाँ राखिदिउँ ल।
ए हुन्छ, कस्तो हो प्लेट चाहिँ हामीले ल्याइन रहेछौँ नि।
अब यो चाहिँ प्लेट स्ट्यान्ड अरे।
म त लिएको जस्तो सोचिरहेको थिएँ।
अनि त्यस पछाडि यो चाहिँ यो कप चाहिँ मलाई पनि मन परेको, अस्ति 6वटा ल्याएको थियौँ, अहिले 4वटा थपेर 10वटा बनाएको। यो what is that?
Phone आयो।
A plate राख्ने स्ट्यान्ड छ, पछाडिबाट राख्दा ल्याउ न।
जस्तो हिजो हामीले प्लेट राख्ने चाहिँ ल्याएछौँ,
के पो ल्याउनु बिर्स्यौँ हामीले।
प्लेट चाहिँ ल्याइन रहेछौँ।
प्लेट राख्ने स्ट्यान्ड अरे,
यो चाहिँ अस्ति ल्याएको यही साथीहरू, यस्तो चाहिँ हामीले हिजो हतारले बिर्सेछौँ नि।
अस्ति ल्याएको प्लेट तर ठिकै भएछ त, 6वटा त्यति त आँट्दैछ नि। यो चाहिँ प्लेट स्ट्यान्ड अरे। अब हामीले ल्याएको ग्लास चाहिँ कहाँ राख्ने त, ठुलो ग्लासहरू चाहिँ होइन।
खै
यो कपहरू छ नि जुन, यो कप उत्योहरू चाहिँ माथि राख्ने।
हुन्छ, ठिकै छ यो स्ट्यान्ड,
मजाको भयो त, प्लेट चाहिँ पुसेर राख्नु पर्दैछ होइन। त यो हेरौँ कस्तो छ। यो पेला चाहिँ साह्रै मन के अरे मन पनि पऱ्यो र महँगो पनि देख्यो। यो चाहिँ थुक्पा खाने पेला लिएको, अलिक सानो भयो कि क्या हो, यस्तो राम्रो डिजाइनको छ क्या।
ठिकै होला।
मलाई चाहिँ यो बुट्टा मन परेको यसको। यो बङ्गलादेशबाट आयातित भएको अरे, कम्ती महँगो लिएन अरे मलाई।
यो मेड इन बङ्गलादेशको चाहिँ महँगो पर्छ नि त सामान।
यहाँ लेखेकै छैन होइन, ए मेड इन बङ्गलादेश रहेछ क्या।
यो चाहिँ महँगो पर्छ है साथीहरू, राम्रो पनि हुन्छ यो क्वालिटी बङ्गलादेशको।
ल यो चाहिँ
स्टिकर उकाइदिनु न, उकाउनु न,
त्यसो होस्, छोड्दै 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 न, फेदको त नगर न, राम्रो हुँदैन।
किन होइन, घोप्टाएर राख्नुपर्छ नि त यहाँ।
म यहाँ मुनिको स्टिकर उक्काउँदैछु क्या। यसको मुनि स्टिकर हुन्छ, त्यो स्टिकर चाहिँ यहाँ माथि तातो पानी लगायो होइन, तातो पानी लगाएर मात्रै उक्काउनुपर्छ क्या। त्यसो गऱ्यो भनेदेखि चाहिँ गम रहँदैन क्या। यहाँ मुनि छ, कता कति अप्ठ्यारो, यस्तो उक्किन्छ क्या। अब यो चाहिँ जबरजस्ती उक्काउनु भयो भनेदेखि चाहिँ यहाँ मुनि गम रहन्छ, अनि त्यसमै कालो रहन्छ क्या, पछि मैलाहरू धुलोहरू टाँसिन्छ र कप फोहोर देखिन्छ। अब यो चाहिँ ठ्याक्कै म यहाँ पानी खनाइदिन्छु
मसिनो पनि छ है
होइन, टक्कै यहाँ मुनिको स्टिकर छैन। अब यो टाँसेको थियो नि त, यस्तो धेरै गम छ, जबरजस्ती यसलाई नतताइकन चाहिँ यो उक्काउनु खोज्यो भनेदेखि चाहिँ यहाँ गम चाहिँ यहीँ रहन्छ, कागज मात्रै आउँछ कि, फोहोर पनि देखिन्छ।
यहाँ मसिनोमा पनि छ।
अघि दिपाले जबरजस्ती उक्काएर यहाँनिर गमै गम बनायो नि भन्दा भन्दै यहाँनिर यिनीहरूको पनि उक्काउँछ क्या। यस्तो स्टिकर हुन्छ नि त यहाँनिर, यहाँ देखिँदा हुँदै होला नि होइन, स्टिकर यहाँ यस्तो हुन्छ। यसलाई चाहिँ जबरजस्ती चिसोमा चाहिँ तपाईँहरूले उक्काउनु भयो भनेदेखि चाहिँ त्यहाँ गम रहन्छ क्या। अब म यो ठ्याक्कै सबै कपमा पानी हाल्दैछु, यो तातिन्छ, अनि त्यस पछाडि चाहिँ हामी उक्काउँछौँ। अब यहाँ उसले खै उयो पुस्ने कपडा छ, तातोले जान्छ नि यो। अब ला यो कसरी फ्याँक्छौ अब, गएन, बन्दै गएन।
अहिले जान्छ साबुनले जान्छ,
यो फेरि यसलाई चाहिँ उयो के अरे स्टिल झुटोहरू नलाउनु भनेको छैन। यहाँ दिपाले घाममा सुकाउँदैछ धोएर एक चरण, अनि मात्रै राख्ने अरे। दाग बस्दैन होला,
बस्दैन सुकाएर राख्नु।
बिस्तारै गरेर त्यसको बिट कोरिन्छ सिमेन्टमा। यस्तो यसलाई जतन गऱ्यो भने मात्रै हो, यो काँस जस्तो हुँदैन।
यो होइन त्यस्तो उयो हुँदैन।
जति नै महँगो भए पनि प्लास्टिक भनेको प्लास्टिकै फुटिजान्छ। अब चाहिँ हामी किचनभित्र फुल राख्छौँ, त्यस पछाडि त्यहाँ एक दुईवटा त्यो कुर्सीमा ओछ्याउने कुसनहरू लिएको थियौँ, त्यो पनि राख्छौँ। राम्रो देखियो
के पो भन्छ अरे कुसन नभनेर
के भन्नु हँ?
चाकटिकी कुसन भन्दा त नबुझ्दो पो रहेछ।
अब यहाँ हामी ग्लासको प्लास्टिक खोल्दैछौँ। यहाँ राख्ने हो ग्लास चाहिँ
आमा कस्तो टाइट चाहिँ बाँधिदिएको रहेछ हौ, काटिदिनु क्या
होइन, त्यो झुन्डाउँदा झुन्डाउँदा चाहिँ उयो भएको होला।
टाइट भएको।
खोल्यो है ग्लासको। अब
एउटा मदन सरको चोइस, एउटा मेरो चोइस भएर दुइटै ल्याउनु परेको।
दुईवटा छ त
यसो गालामा के को धुलो जस्तो लाउनु त
मेरो, केही हुँदैन सरसफाइ गर्दा।
यो मेरो नि।
ग्लास यसमा पनि त स्टिकर रहेछ,
ए ल अब यो चाहिँ कसो गर्नु,
तातो पानी लगाएर गर्नुपर्छ।
धुनु पर्ने रहेछ एकताल।
यो ग्लास कस्तो छ हेर्नुहोस्, यो ग्लास
यो मेरो चोइस,
भयो यो।
यो धुँदा सेतो हुन्छ। यो ग्लास मेरो चोइसको, यो ग्लास चाहिँ हाम्रो मदन सरको चोइस।
अर्को ग्लास
कुन मन पर्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला साथीहरू।
यो हेर्नुहोस् टक्कसँगले यसमा चाहिँ विस्की हालेर सट्ट खाने कि।
यो चाहिँ मलाई धेरै,
यो चाहिँ अलिक सानो हो नि त
यो चाहिँ रम खाने, यो चाहिँ मदन सरको चोइसको ग्लास, त्यही भएर दुई सेटै ल्याउनु परेको।
होइन। र
मलाई यो मन पर्यो, मदन सरलाई यो मन पर्यो, हजुरहरूलाई कुन मन पर्यो?
स्टिकर चाहिँ एउटा तातो पानी हालिदियो कि एउटामा,
डढाउने लानुपर्छ। यो पनि पानीले निस्किन्छ त,
तातो पानी नहाली त हुँदैन नि। यो स्टिकर त्यत्तिकै उक्कायो भने नि गम चाहिँ यहीँ रहन्छ क्या।
यसको पनि गमले टालेको हुन्छ।
त्यो पनि कस्तो कडा गम हुन्छ। एउटा फ्लास नल्याइ भएको छ नि, फ्लासको बिउको देखाइदियो त, त्यस्तो छ।
हालिहेर्छु है। यो फ्लास त मेरीगोल्ड नजनले किनेको,
यसमा हाल नि सानोमा, एउटामा हाल के, अनि सार्दै सार्दै अरूमा जानुपर्छ क्या।
भरिहाल्नु
त्यो माथि स्टिकर तातिन्छ नि, हाल न भोलि भोलि हाल।
ठुलोमा पनि एउटामा हालौँ ल। कुनमा छ? यसमा छैन क्या।
छ सबैमा छ स्टिकर, भोलिहाल्यो भने मात्रै स्टिकर उकाउनको लागि भइहाल्यो। झन् तातिँदैछ नि त। अब यो स्टिकर चाहिँ तातिएपछि चाहिँ उक्किन्छ कि, यहाँ गम रहँदैन बाँकी तातिएपछि चाहिँ। सर आयो। अब यो गम चाहिँ यहीँ छ होइन, देख्यौ? आइडिया बिना इन्डिया बन्दैन भनेर एकछिन तातिनुपर्छ।
यो थाल थाप्नुहोस् न, पानी चुइने रहेछ।
यसलाई लु यो राख,
नधुनु पर्ला नि त, किन पर्ला?
पर्दैन न त यो स्टिकर स्किपर हो कि स्टिकर हो न। यो तातिन्छ क्या फेरि।
त्यत्रो यसलाई त कति दिन हो यो पनि।
अब चट्ट अब यसलाई उक्कायो, तातिएपछि त आइहाल्छ नि त, गमसँगै आउँछ नि त। नताती उक्कायो भनेदेखि चाहिँ गम चाहिँ ग्लासमा रहन्छ, कागज मात्रै भइरहेको छ। हेर कति मजाले आयो। हामी चाहिँ यसो गर्छौँ है साथीहरू, यहाँ छ नि त यो स्टिकर, क्या हार्ड हुन्छ क्या स्टिकर, यस्तो अरिजिनल हुन्छ। यहाँ टाँसिदिएको
किन टाँसेको होला नि मान्छे यो चाहिँ खास
अन्त लोगो कम्पनीको नाम टाँस्नु परेन। यसको उक्काको
छैन नि, किचनमा राख्ने डरा चाहिँ छैन नि त।
त्यही त बनाएर किचन तुरुन्त बनाइहाल है तिमीले। यो चाहिँ हामीले यसरी राख्यौँ।
त्यही हो, भोलिदेखि सुरु गर्छु किचन।
अब पेलाहरू हामी पेला राख्दैछौँ। अब चाहिँ कचौरा मोमो खाने के भन्छ यसलाई, डबल डबल राख्ने,
के भएर हौ मोमो खानेको? हजुर, सिङ्गल त आउँदैन नि
सुक्दैन नि त त्यसरी त
हो र, एउटा राखिदिउँ न त।
सुक्दैन, दाग बस्छ है तिम्रो।
फुलायो फुलायो, भुइँमा राख्नु एकछिन।
पुस्ता हुन्छ होला नि त होइन। त्यो पटमा आँट्छ कि आँट्दैन ल्याएर त।
आउँछ नि यस्तो भन्नु खै हाम्रो पुस्ने
पुस्ता उयो छ त कपडा थलिने भइरहेको छ। अब कति बेर लाग्छ मिलाउनु।
यो पुछिदिन्छु ल। भित्र मैलै भयो मेरो किचन।
सानो चाहिँ राखेको, ठुलो छोडेर कुनै सुहाउँछ कि सुहाउँदैन। मलाई त झ्याप्प ठुलै मन पर्थ्यो। देऊ त त्यो पट चाहिँ फुलको पट त्यहाँ
आँट्छ नि,
त्यो बेस त माथि राख न पहिला, त्यो बेस यो अब लगाउ त। शङ्का लागेर नि मलाई, शङ्का लाग्यो। हात काट्छ ल दामी भयो। ए मजाले आँटिगयो नि। ल माथि राखिदिउँ त होइन,
ठुलो थियो नि त गमला।
त्यो स्टिकर चाहिँ पछाडि परोस् है।
कस्तो देखियो? दामी।
राम्रो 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 देखियो।
यस्तो यस्तो है, यस्तो यस्तो।
अब कुसन राखिदिउँ ल। कुसनको चाहिँ खोल यो लाउँदा हुँदैन,
यो धोएर लाउनुपर्छ एक दुई दिन त्यतिकै होस् कि।
खोलै छ त्यो कुसन, तर पनि यो लगायो भने सेफ हुन्छ।
त्यो खोल हो त।
खोलै हो।
यहाँ हामी गिटी टिप्दैछौँ। अलिकति भित्र पटमा राखेको फुल होचो होचो जस्तो देखेर गिटीले अलिकति उचाल्नु पऱ्यो, हुन्छ होला। चरालाई जाडो भयो होला, बाहिर निकालिदिउँ होला है।
यताको झिक्नु भयो अघि यता त माथि माथि
अँ, त्यो ल्याउ ल। दिपाले गिटी टिप्दैछ, मैले अघि टिपेर ल्याएर यहाँ हालेको छु। यो अझै यहाँनिर अघि सुकेन रहेछ र फेरि सुकाइरहेको छु। अनि यहाँ चाहिँ गिटी हालेको फेदमा अलिकति यो पटको माटोले अलिकति मैला पनि बनाउँदो रहेछ, त्यो भएर ल हुन्छ होला। ए लु त्यति त काफी। अब चाहिँ लगाइदेऊ त, अब चाहिँ हुन्छ ल।
त्यत्तिकै लगाएर लानु।
अँ ल अब चाहिँ भयो। अँ अहिले चाहिँ अलिकति हाइट अलिक सोझो बनाउनुपर्छ।
गिटी बाङ्गो भएर पो हो कि होइन?
हुन्छ हुन्छ सिधा भयो। अब चाहिँ राखिदेऊ ल। स्टिकर चाहिँ भित्तापट्टि पार है। ल म चाहिँ यहाँ चरा लिन जाँदैछु यहाँ भित्रपट्टि। चराले गीत गाउँदैछ कि यहाँनिर। ल पानीहरू हालिदिनु पर्ने अब, यस्तो छ नि त स्थिति। अब यसलाई चाहिँ बाहिर घाममा एकछिन, यो गर्मीबाट आएको क्या, गीत गाउँदै रहेछ अघि। This my bird, यस्तो मजाको छ है। मेरो गार्डनमा चराहरू चाहिएको थियो मलाई, ठ्याक्कै यहाँ आयो क्या। ल घाममा बस अब एकछिन। आहा कति मजाको चरा।
पानी चाहिँ चाहियो होला फेरि।
पानी त लगाइदिनु पर्ने नै, पानी नै छैन अहिले झुन्डाउने बेलामा। ल हेर नि डराएको यो
डराएको के पनि गर्दैनौँ त हामी।
चरा त,
अह के पनि गर्दैनौँ।
चरा अरे
हाम्रो साथी पो त तिमीहरू त हो।
गीत गाएको। अँ घाम लाग्यो अब तिमीहरूलाई।
खुसी भयो
चारो खानु गयो दुइटै, चारो खानु थाल्यो। आहा तिमीहरूलाई कहाँ राख्नु पर्ने हो? हेर कति मजाले कराएको, भङ्गेरा जस्तै कराउँदो रहेछ।
कराएको नि।
यस्तो मजाको छ नि, अझै नजिकबाट खिचौँ है। ल यस्तो दामी छ चराहरू।
पानी चाहिँ यहाँबाट
ल अब तिमीहरूलाई स्याहार्नु छ हौ। यो चाहिँ कुसन है हामीले लिएको यहाँ। यो किचनको यिनीहरू चाहिँ एकदम पुरानो भएछ, मैला पनि भयो।
कति वर्ष भयो भने नि यो लिएको मैले
यो चाहिँ हामीले मिरिकबाट लिएको थियौँ, पुरानो भयो। यो ल्याएर पनि फेरि पछि पनि थपेको नि होइन।
युगल दादाको बिहामा हौ। युगलको बिहा कति वर्ष भयो?
भनेपछि कति वर्ष भयो, 7-8 वर्ष, 8-9 वर्ष। यो चाहिँ हामीले लिएको, तर त्यति राम्रो चाहिँ छैन, फुलहरू खासै मन परेन।
9-10 वर्ष भएछ।
तर हतारमा भेट नभेटेपछि चाहिँ यस्तै लिएर आएको। किचन अलिक उज्यालो हुन्छ भनेर मैले सेतोबाट लिएको मात्रै हो।
च्यात्यो नि यो प्लास्टिक
त्यति राख्नु हुने रहेछ प्याकिङ गरेर। यस्तो छ हौ यो, हेर्नुहोस् है यहाँ खासै राम्रो चाहिँ छैन, तर सेतोबाट अलिकति घर उज्यालो हुने। यो रातोले भन्दा रातोले चाहिँ अलिक अँध्यारो बनाएको थियो होइन। अब हामी कुसन ठ्याक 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 राख्ने हो, किचन सफा गर्ने हो। ल अब तिम्रो काम राख्ने छ। ठुलो रहेछ पहिलाको भन्दा त, आँट लाग्यो त।
हो। अन्त त्यसो होला है,
ए लु राम्रो पो देख्दैन होला है, ठुलो रहेछ नि हौ।
ठिकै छ।
ठिकै छ। ल सबै कुसन जति निकाल्दै न,
यसको पनि कभर धोएर मिल्दैन तर ठुलो रहेछ नि त।
बाहिर राखिदिँदा पनि हुन्छ हौ यो। होइन यही कुसन चाहिँ बाहिर राखिदिँदा पनि हुन्छ हौ, हुँदैन बाहिरको चेयरमा।
हुन्छ कि तर कभर धुने बेला भएको छ।
अनि कस्तो मजाको देख्यो अहिले पो यो गमलालाई सुहायो क्या अहिले चाहिँ। हेर हौ, चाहिँ मेरो हाम्रो किचन है साथीहरू। यो किचन चाहिँ अब कस्तो छ भने भूकम्प गएर चाहिँ भान्सा ढलेर बनाएको, काठै काठको छ, सबै मक्किसकेको छ। अब बनाउनु पर्ने अलिक पछि होइन, 1-2 वर्ष पछाडि बनाइन्छ होला। तर किचन एकदम मेरो चाहिँ हेर्दा मात्रै राम्रो, सबै मक्किएको छ। जस्तो कस्तो मक्किएको छ भने म तपाईँहरूलाई देखाइदिन्छु। काठ हेर्नु नि, काठको स्थिति यस्तो छ, हालत छ हालत। यहाँ मैले प्लाइ लगाएको थिएँ, धमिराले खाएको छ होइन। हजुरहरू आउनुभयो भने देख्नुहुन्छ यो पुरा फेद फेद गइसकेको छ क्या। र पनि हामी अब घर हो, घर भनेको मन्दिर हो, यसलाई स्याहार्नुपर्छ भनेर म चाहिँ हामी चाहिँ स्याहारेको मात्रै हो। ल किचनमा पनि राम्रो कुसन आयो, मेरो घर अलिकति उज्यालो जस्तो राम्रो देखियो।
I like, मलाई चाहिँ एकदम सेतै मात्रै मनपर्छ नि त कलर। शरीरमा मैले एउटा न एउटा सेतो लुगा लाएर हिँड्नु भन्छ कर्कट राशिले। ल राम्रो देखियो त, अनि नराम्रो चाहिँ देखिएन है। अब यो कुसनहरू सबै हटाउँदा त क्लिन देखिन्छ है।
भयो, यो कभर मिल्छ कि मिल्दैन नि यसमा?
अब हामीले चराहरू राख्नु चाहिँ बाँकी रह्यो। के चाहिँ मिल्दैन।
यो कभर यहाँ
मेरो किचन राम्रो भयो अहिले चाहिँ, ग्लासहरू पनि सजियो होइन, प्लेटहरू कपहरू एन्ड कुसनले पनि सुहायो क्या अहिले चाहिँ। चिटिक्क परेको सेतो राम्रो देखियो। यहाँको फुलले पनि राम्रो देखियो। र फुल चाहिँ मैले मुढामाथि राखेको छु साथीहरू, इलाम जाँदाखेरि किनेको मुढा हो यो। यहाँ चाहिँ यो इन्डोर प्लान्ट होइन, तै पनि राखेको, यसलाई भित्र बाहिर गरिराख्नुपर्छ। यसको यो तल सफा गर्ने ठाउँ चाहिँ यस्तो छ त, त्यो पखालेर ल्याऊ ल धोइदेऊ। त्यस पछाडि म पानी हालिदिन्छु, यिनीहरूलाई तिर्खा लाग्यो होला। पानी पनि मैले हिजो तल झापामा मिनरल वाटर किनेको थिएँ, त्यो चाहिँ यहाँबाट हाल्नु पर्दो रहेछ नि त। ठक्कसँगले यहाँनिर पानी चाहिँ, यो चाहिँ पानी खाने। अनि मेरो यो मिनरल वाटरको बोतल यस्तो अप्ठ्यारो भयो यहाँनिर चाहिँ। आमा ग्यास पनि जम्मा थियो। ल यो चाहिँ टक्कसँगले यहाँ लगाउने। ल तिमीहरूलाई पानी तिर्खाएको छ भने त यहाँबाट खाऊ है पानी। ल ल यो चाहिँ चारो त छँदैछ, अब यसको यो मिलाइदिनु छ क्या अरूभन्दा पहिले चाहिँ के भन्दाखेरि यो चाहिँ मिलाउनु छ। ल अब चाहिँ मैले चराहरू झुन्डाउने ठाउँ बनाएको छु, यहाँ माथि झुन्डाइदिन्छु यसलाई चाहिँ। अब यहाँनिर फलाम दोबारेर होइन बङ्ग्याएर मैले आरनको काम पनि गरेँ क्या आज। अब है म झुन्डाइदिन्छु है, ऊ माथि झुन्डाइदिन्छु। अब चाहिँ म यसलाई चाहिँ यहाँ माथि, तिमीहरूलाई जाडो पो हुन्छ होला नि केटा हो, घाममा बसिरहेको थियो। यो चाहिँ मैले झुन्डाउने ठाउँ र कलर सलर गरेर हो माथि काँटी ठोकेर बनाएको छु। अब उहाँहरूलाई चाहिँ म झुन्डाइदिन्छु, यहाँ तलबाट दिपाले खिचिदिन्छ होला। देख्दैछ
हुन्छ,
कसरी यसरी कसरी पो यसरी झुन्डाउनु, खास त यसरी चाहिँ झुन्डाउनु पर्थ्यो नि,
चारो खाने अगाडि कम्ती। यसरी चाहिँ हो, होइन नि, हो त्यसरी हो नि, होइन होइन त्यसरी
यसरी झुन्डाउनु पर्थ्यो, भएन नि यो त। अनि
अलिक हुक झुन्डाइ पो मिलेन कि
यसो गर्दा त यहाँनिर हुक यता फर्केको हुक चाहिन्थ्यो, यो चाहिँ हुक चाहिँ बिग्रेछ नि हौ पारा।
यसो फेरि अझै आयो।
यहाँनिर राखियो फुललाई, के अरे पिँजडालाई चाहिँ होइन, पिँजडा जुन छ केजलाई चाहिँ मैले त्यता राखेँ। कस्तो देखियो हेर्नुहोस् है त, यहाँबाट प्यासेजबाट हेर्दाखेरि यत्तिको होचमा पो राखिदिएँ त मैले त, अग्लोमा राखेको भए हुन्थ्यो होला। कराउ कराउ, गीत गाइदेऊ, खै गीत गाएको, गीत गाइदेऊ फेरि, खै गीत गाएको। यो चराहरू यहाँबाट मेरो घर देखिन्छ, यतातिर किचनहरू, चराहरू चाहिँ यस्तो भयो। गीत गाउँदैछ है मजाले गीत गाऊ है। ल अब आजको भिडियोलाई चाहिँ मैले बन्द गरेँ। आज चाहिँ यही सामग्रीहरू व्यवस्थापन गर्दा गर्दै टाइम गयो होइन। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मैले अघिको सुरुमै पनि भनेको छु, केजमा बर्डहरू राख्दाखेरि चाहिँ एउटा अपराध जस्तो पनि भन्छ, तर वास्तवमा मैले चाहिँ त्यो अपराधै गर्न खोजेको छैन, साह्रै अझै मनैदेखि मन परेर चाहिँ मैले लिएर आएको, त्यसै कारणले गर्दा मैले यहाँ राखेको छु। अब यसलाई म स्याहार्छु होइन, कुनै पनि प्रकारको यसलाई भोक प्यास केही पनि लाग्न दिन्न म होइन, रोग व्याधि लाग्न दिन्न। त्यस कारणले गर्दा मलाई जहाँसम्म मलाई विश्वमा आफूलाई पनि विश्वास छ, म चरालाई माया गर्छु। कराउँदैछ क्या यहाँनिर, गीत गाउँदैछ। मलाई सबभन्दा मनपर्ने चरा भनेको भङ्गेरा हो। भङ्गेराको लागि मैले उ त्यहाँ गुडहरू पुरा बनाइदिएको छु त्यो गोलघरमा होइन, भित्रपट्टि पार्टिसन गरेर अनि ढोकाहरू बनाएर मैले राखिदिएको छु नि त्यहाँनिर, तर भङ्गेरा आउनै सकेन क्या। यहाँ हजुरहरूले ढोकाहरू देख्दै हुनुहुन्छ नि माथि ऊ होइन, पुवालहरू देखिँदैछ, त्यो पुवालहरू चाहिँ मैले त्यो भङ्गेरा आओस् भनेर राखेको। अनि यहाँ चाहिँ डबल पार्टिसन छ, यहाँ धुप्पी छ, यहाँ भित्र गुड लाउँछ होला भनेर मैले ढोकाहरू यतातिर पनि राखिदिएको छु होइन, अनि वरिपरि राखिदिएको छु ढोकाहरू चाहिँ। अनि माथि टिनमा पनि मैले के अरे प्रोफाइलहरू राखेर यसलाई गर्मी हुन्छ जाडो हुन्छ शीतहरू झर्छ भनेर चाहिँ यो टिनमा पनि माथिबाट प्रोफाइल टाँसेर चाहिँ मैले सिलिङ गरिदिएको क्या, डबल पार्टिसन गरेर। अनि तर पनि भङ्गेरा आएन क्या, एकचोटि चाहिँ आएको थियो, कता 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 गयो गयो, किनकि भङ्गेरालाई चाहिँ फुसको घर चाहिन्छ, अहिले फुसको घर छैन र भङ्गेरा संसारबाट लोप हुँदै जाँदैछ। हामी सबैले त्यसको संरक्षण गर्नुपर्ने हुन्छ। पहिला हाम्रो घरमा यति धेरै भङ्गेरा हुन्थ्यो, आँगन छ्याप्पै हुन्थ्यो, किनकि त्यति बेला कोदो हुन्थ्यो, धान हुन्थ्यो होइन, अनि बारीभरि मकै हुन्थ्यो, के के दलहन बिरुवाहरू रोप्थ्यौँ हामी। त्यही भएर भङ्गेरा चाहिँ हराएर गयो, अहिले त्यो खेती पनि छैन, अनि फुसको घर पनि हराउँदै हराउँदै गयो। त्यस कारणले बिचरा भङ्गेराहरूको गुण लाउने ठाउँै छैन कि। त्यही हो। अब मलाई चरा मन पर्थ्यो, त्यसैले मैले चरा ल्याएँ। हजुरहरू सबैले चाहिँ यो प्रति चाहिँ कमेन्ट गरिदिनु होला, मलाई सुझाव प्रदान गरिदिनु होला। मैले अझै यो चरालाई के गर्नुपर्छ हजुरहरूले मलाई कमेन्ट मार्फत सुझाव गरिदिनु होला। यसलाई स्याहार्न होइन, सम्हार गर्न चाहिँ के गर्नुपर्छ हामीलाई सुझाव प्रदान गरिदिनु होला। ल अहिले चाहिँ भने म बिदा हुन चाहन्छु। तपाईँहरूको सम्पूर्ण मेरा दर्शक महानुभावहरूको घर परिवारमा सुख शान्ति समृद्धि जागी फैलिरहोस्। तपाईँहरूको परिवारमा चाहिँ स्वास्थ्य समृद्ध, त्यस्तै गरेर चाहिँ ऐश्वर्य त्यो चाहिँ ले चाहिँ बास गरून् भन्न चाहन्छु। बाँकी सबै कुराहरू अब अरू त ठिकै छ, हाम्रो भेट डेली भइहाल्छ। अहिले भने आजको भ्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Village life Marigold Labung next भ्लगमा भेट हुने नै छ। अहिले भने बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।